नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पल पल अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। हाम्रो यो अन्तरवार्ता विशेष गरी तपाईँले पल पल अनलाइन टेलिभिजनसँगै सुदूर दर्पण साप्ताहिक, त्यसै गरी अछाम नेपाल अनलाइन देउडा सेरोफेरोको फेसबुक पेज, पल पल अनलाइन टेलिभिजनको आफ्नै फेसबुक पेज र हामीहरूको आफ्नै फेसबुक पेज मार्फत र केही अनलाइन मिडिया र सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न रेडियो स्टेसनबाट तपाईँले सुन्न सक्नुहुनेछ अनि हेर्न सक्नुहुनेछ। विशेष गरी पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को विषयमा विश्व नै सन्तासको स्थितिमा, विश्वमा नै एउटा सन्तास भयावह स्थिति भइरहँदा नेपालमा समेत यसको प्रवेश गरिसकेको छ। तर नेपालमा उच्च सतर्कता भने अपनाइएको छ। नेपालमा 5 जनामा कोरोना संक्रमित देखिएको छ भने एकजनालाई ठिक भएर डिस्चार्ज भइसक्नु भएको छ भने 4 जना उपचाररत हुनुहुन्छ भने 2 जना उपत्यका बाहिरका हुनुहुन्छ भने सबैजना विदेशबाट आएका र 2 जनाले उपत्यकामा शुक्रराज ट्रपिकल अस्पतालमा उपचार गरिराख्नु भएको छ र विभिन्न ठाउँमा क्वारेन्टाइन निर्माणहरू भइरहेका छन्। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्यकर्मी, निकै लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गरिराख्नुभएका र अहिले पनि लम्कीचुवा नगरपालिकाका विभिन्न क्षेत्रमा रात दिन नभनेर आफ्नो ज्यानलाई समेत जोखिममा राखेर एक किसिमको जनताको सेवामा निरन्तर खटिराख्नुभएका स्वास्थ्यकर्मी महेश विष्ट हुनुहुन्छ। महेश विष्टजी, यहाँलाई हार्दिक स्वागत छ पल पल अनलाइन टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
के छ पछिल्लो अवस्था लम्कीचुवाको बारेमा बताउनुहोस्।
अहिले अब यो कोरोना भाइरस लकडाउन लगत्तै हाम्रो यहाँको लम्कीचुवा नगरपालिकाले तीव्र रूपमा एकदम छिटोभन्दा छिटो फास्ट एक्सन लिएको छ। यसबाट कसरी बच्न सकिन्छ र अरूलाई बचाउन सकिन्छ भनेर विभिन्न ठाउँहरूमा क्वारेन्टाइन बनाएको छ र त्यहाँ हेर्ने सबै पूर्वाधारहरू खडा गरेर स्वास्थ्य कर्मीहरू सुद्धा राखिसकेको अवस्था छ।
जस्तो कि तपाईँले यो क्वारेन्टाइन निर्माण भएको छ, क्वारेन्टाइनमा कतिको मानिसहरू आउने गर्दछन्, आउन मान्छन् कि मान्दैनन्?
अहिले क्वारेन्टाइनमा मान्छेहरू छन् है, तर यहाँ हाम्रो सम्झाउने बुझाउनेको गाउँघरमा सम्झाउने बुझाउनेहरूको खाँचो भइराखेको छ। किनभने त्यहाँ गइसकेपछि मान्छे सेफ हुन्छ। 14 दिन 15 दिनपछि मान्छेहरूलाई सकुशल घर फर्काइन्छ। त्यहाँ बस्ने मान्छेहरूलाई औषधिदेखि लिएर नर्मल औषधिहरूदेखि लिएर खानापिना बस्न सेनिटाइजर सबै झुलहरूको शुद्ध व्यवस्था हाम्रो यस लम्कीचुवा नगरपालिकाले गरेको छ। त्यस पश्चात पनि मान्छेहरू के भनिदिन लाग्यो भने त्यहाँ त जान हुँदैन, त्यहाँ लगेपछि मान्छे मार्छ, विषादी खुवाउँछ, अनि त्यहाँ लग्नै हुँदैन भनेर गाउँघरमा मान्छेहरूले हल्ला फैलाएको हामीलाई भान भएको छ। र यो यस्तो नगरिदिन म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु।
खासमा यो कोरोना भाइरस कोभिड-19 को विषयमा एक किसिमको के छ भन्दा त्यो शरीरमा नजिक जानै हुँदैन, जाने बित्तिकै सरिहाल्छ भन्ने एउटा भरम छ। खासमा के रहेछ यो कोरोना भाइरसको विषयमा तपाईँलाई जानकारी भएअनुसार?
हजुर, त्यस्तो हुँदै होइन। कमसेकम 3 फिट 4 फिट मान्छेहरू मास्क लगाएर अनि कुराकानी गर्दा पनि हुन्छ। अनि तर मान्छेहरूलाई हामीले यो सङ्क्रमित भएको मान्छेको एकदम नजिक र टच त हामी गर्नै पाउँदैनौँ र त्यसको त व्यवस्था आइसोलेसन छ अनि र ठाउँहरू छन्, त्यहाँ पुर्याइहालिन्छ। यहाँ त कस्तो मान्छेहरूलाई राखिन्छ भने बाहिरबाट आएको मान्छेहरूलाई राख्ने, तिनीहरूलाई 15 दिन 16 दिनपछि सकुशल फर्काइन्छ र यो यसरी सर्ने होइन। यो खास गरेर त्यस्तो सङ्क्रमित भएको मान्छेबाट हामीमा सर्ने हो र शङ्का गरेको मान्छेहरूलाई त हामी तुरुन्तै जहाँ त्यसको राम्रो सुविधा छ, सम्पन्न छ, त्यहाँ पठाइहालिन्छ।
जस्तो विदेशबाट आएका अथवा छिमेकी देश भारतबाट आएका नेपालीहरू पनि धेरै छन्, क्वारेन्टाइनमा गएको छैनन् भन्ने पनि एक किसिमको सुन्नमा आएको छ। खास के हो यो? तपाईँ खटिराख्नु भएको छ, तपाईँलाई धेरै कुरा जानकारी हुनुपर्छ।
हामी लम्कीचुवा नगरपालिकाको प्रत्येक क्वारेन्टाइनमा गएका छौँ, गाउँ गाउँमा गएका छौँ। डाक्टर प्रकाश तिमिल्सिना र म र मेरो टिम यति अहिले सबभन्दा ज्यादा जोखिम छ भने हामीलाई छ। अनि यदि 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 साँच्चै नै भयावह स्थिति आयो भने सबभन्दा पहिला प्रकाश तिमिल्सिना मर्छ अनि त्यसपछि महेश विष्ट मर्छ, यो पक्का हो। हेर्नुहोस्, किनभने हामीलाई सूचना मिल्ने बित्तिकै हामी त्यहाँ जानुपर्छ। वडा अध्यक्षले यहाँ यस्तो किसिमको बिमारी छ भन्ने बित्तिकै हामी त्यहाँ जानुपर्छ। मेहेर साहबले यहाँ यस्तो छ महेश, त्यहाँ जानु पर्यो भने त्यहाँ जानुपर्छ। जयन्ती भाउजूले यहाँ यस्तो छ बाबु त्यहाँ जानु पर्यो भने हामी त्यहाँ पुगेकै हुन्छौँ। हामीले चाइनाबाट आएको मान्छेलाई पनि चेकअप गऱ्यौँ, इन्डियाबाट आएका मान्छेको पनि चेकअप गऱ्यौँ र क्यान्टोनमेन्टमा अलिकति केही हुने बित्तिकै त्यस्तो भएको मान्छेहरूलाई त्यहाँबाट त्यहाँको कसैले बोलायो भने पनि हामी त्यहाँ जाने गर्छौँ।
अहिलेसम्म लम्कीचुवा नगरपालिकाका विभिन्न 10वटा वडाहरू छन्, वडाहरूमा 10वटा वडाहरूमा कुन कुन ठाउँमा पुग्नुभयो तपाईँहरू? यसो शङ्का पाउने बित्तिकै अथवा सङ्क्रमित
सबै टोटल एज अ होल जहाँ सब ठाउँ पुग्यो, सबै
सबै ठाउँमा पुग्नु भएको के छ प्रतिक्रिया? जनमानसको प्रतिक्रियाहरू के छ? जनताहरूको अथवा आम सर्वसाधारणहरूको नागरिकहरूको प्रतिक्रिया तपाईँहरूप्रति के छ?
एकदम ठिक छ। तर के हो भने यसमा एकदम चौकन्न को हुनु पर्यो भने वडाका वडा अध्यक्षहरू अहिलेसम्म उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। अनि प्रत्येक गाउँमा आफ्नो वडामा उहाँहरूले एकदम चनाखो हुनुभएको छ। मलाई एकदम खुसी पनि लागेको छ, किनभने उहाँहरूले वाच गरिराख्नु भएको छ। अलिकति ज्वरो आउने बित्तिकै हामीहरूलाई बोलाइहाल्नुहुन्छ, त्यो भित्रको या बाहिरको मान्छे, कोही बाहिरको मान्छे आए पनि उहाँहरूले बोलाइहाल्नुहुन्छ। र यस्तै गरी अरू मानिसहरूमा पनि यो एकदम संवेदनशील कुरा हो र कोही मान्छे बाहिरबाट आएको छ भने त्यसलाई लुकाउन हुँदैन, तुरन्त खबर गर्नुपर्छ, वडा अध्यक्षहरूलाई खबर गर्नुपर्छ। वडा अध्यक्षहरू पनि दिनरात लागिरहेका छन्। मेयर साहब आफ्नो ज्यानको परवाह नगरेर मैले देखेको छु एउटा मास्कसम्म हिँडिरहेका छन् र हामीसँग बारम्बार टच छन्, खबर लिइराख्नु भएको छ उहाँहरूले। यो एकदम ठुलो कुरा हो, एकदम।
तपाईँहरू निरन्तर अपडेटमा हुनुहुन्छ। मेयर साहबले पनि सोधिराख्नु भएको छ लम्कीचुवा नगरपालिकालाई कोरोना भाइरस सङ्क्रमित नहोस् भनेर तपाईँहरू एकदमै सजग हुनुहुन्छ भनिराख्नु भएको छ। ठिक छ। जस्तो कि पछिल्लो समयमा कोरोना भाइरस भनेको एउटा रुगा सर्दी लाग्ने, सुक्खा खोकी लाग्ने बित्तिकै लागिहाल्छ भन्ने मान्छेमा एउटा मनोविज्ञानको रूपमा छ।
होइन
मलाई अलिकता रुगा सर्दी लाग्यो, मानव उदाहरणको लागि कसै सर्वसाधारण मलाई कोरोना लागिहाल्यो कि भन्ने एउटा सन्तास हुन्छ। खासमा के यदि रुगा सर्दी लाग्ने बित्तिकै कोरोना लागिहाल्छ त मनोविज्ञान रूपमा कमजोर भइसक्यो मानिसहरू।
होइन होइन, यो एकदम तपाईँहरू हामीहरूले पनि सम्झाउने कुरा हो। यो सिजन गहुँ मसुरो को सिजन हो, बालीको सिजन हो।
बालीको सिजन हो,
यति बेला अटोमेटिक हामीहरूको यस क्षेत्रमा रुगा सर्दी ज्वरो अनि यो अब टाइफाइड हुन्छ, किनभने पानीको कारणले पानी सतहभन्दा माथिको पानी पर्यो भने बिचको पानी त्यो जो हुन्छ एकदम तलको पानी नआएर माथिकै पानी आइदिन्छ। त्यो पानी खानाले पनि हामीहरूलाई टाइफाइड बढी हुने कुरा हुन्छ। अब अहिले आएर मान्छेहरू के सोच्न लाग्यो भने ज्वरो आउने बित्तिकै कोरोना भइहाल्यो, सर्दी लाग्ने बित्तिकै, त्यस्तो हुँदैन।
कोरोना भइहाल्यो कि।
आरामसँग घरमा बस्नुहोस्, एक घरदेखि अर्को घरमा नजानुहोस्, पल्लो घरकोलाई पनि नभन्नुहोस् कि मेरो घरमा आ, म पनि तेरो घरमा जान्न भन्नुहोस्। सर्दी लागेको नर्मल दबाई लिनुहोस्, खानुहोस्। यदि अलिकति त्योभन्दा ज्यादा भयो भने सम्बन्धित हस्पिटल, लालरत्न अस्पताल छ, हाम्रो लम्कीचुवा अस्पताल छ, त्यहाँ आउनुहोस्, हामी तपाईँहरूको उपचार गर्छौँ।
जस्तो कि केही स्वास्थ्य कर्मीहरूले पनि बिरामीहरूलाई जाँच्न नै मानेन भन्ने कुरा पनि छ, केही मेडिकलहरूले। खासमा के रहेछ यो?
होइन, यस्तो छ, अब डर त छ, सबलाई छ डर यो, अनि तर उहाँ नबुझेर हो। टाढाबाट मास्क लगाएर आउनुहोस्, सेनिटाइजर गरेर हातहरू धुनुहोस् घरबाट निक्लिँदाखेरि, अनि र अलिक टाढा रहेर थर्मल गरहरू नभएको ठाउँमा मान्छेहरू सुरक्षाकर्मीहरू डराइराखेका छन्। त्यो हो, किनभने ज्यानको आशा त सबैलाई हुन्छ। अस्ति भर्खरै डाक्टर साहबको आमाको फोन आयो, मैले भने डाक्टर साहबले भन्नुभयो, डाक्टर साहब महेशजी मेरो घरबाट फोन आयो मम्मीको भने, मैले ओपन गर्नुहोस् न के भन्नुहुन्छ भने, उहाँले मैले सुनेको छु, उहाँले के भन्नुभयो भने बाबु त घर आइज, तँलाई एमबिबिएससम्म पढाउने पैसा हामीसँग भयो, यत्रो बनाउन्जेल पाल्ने पैसा भयो, अब के तँलाई पाल्न नसकेला त घर आइहाल, जसरी हुन्छ बाबु। उनले आँखाबाट आँसु निकाले। अनि मैले आमालाई थपेँ, आमा तपाईँको छोरा मात्रै छैन यहाँ, हामी पनि तपाईँको छोरासँग छौँ, तपाईँको छोराको टिममा छौँ। हामी हजार लाख मान्छे बाँचेर हामी मर्छौँ भने पनि हामीलाई ज्यानको परवाह छैन। हाम्रो मेयर साहबले हामीलाई यति हौसला दिनुभएको छ, यति हामीलाई आश्वासन दिनुभएको छ, तपाईँहरू काम गर्नुहोस् निर्धक्क भएर, जे हुन्छ हामी छौँ भनेर। त्यसकारण हामी लागेको हो।
जस्तो लकडाउनको प्रभाव पनि त्यति परिरहेको देखिँदैन। लकडाउनलाई अलिकता जस्तो अहिले त दिउँसोतिरको समयमा केही लकडाउन अलिक प्रभावकारी देखिन्छ भने साँझतिर यो खुलिहाल्यो कि भनेर एक किसिमको ग्यादरिङ हुने सिस्टम भइरहेको छ। खासमा के भन्न चाहनुहुन्छ यसमा?
यो लकडाउन हामी सबैले बुझ्नुपर्ने कुरा हो। लकडाउन किन गरिन्छ, के का लागि गरिन्छ, के परिस्थितिमा गरिन्छ भन्ने कुरा अब सबै मानिसहरूले बुझ्नुपर्छ। सीमित टाइममा लकडाउन खोलिन्छ, किनभने मान्छेहरू अलिकति केही न केही किनबेच गर्न पाउनु भनेर, नपुगेको सामानहरू घरमा ल्याउनको लागि त्यति समयमा मान्छेहरूले भिड नगरेर पालो पालो मास्क लगाएर सेनिटाइजर घसेर अनि जो पाउनुपर्ने सामान हो त्यो सहज रूपमा लिइदिन म अनुरोध गर्दछु।
अन्तमा हामी आगामी दिनमा अन्य कुराकानी पनि गरौँला। अन्तमा पलपल अनलाइन टेलिभिजन लगायत विभिन्न मिडियाहरू मार्फत हेरिराख्नुभएका आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ महेश विष्टज्यू, स्वास्थ्यकर्मी पनि हुनुहुन्छ,
हजुर हजुर, म के भन्न चाहन्छु भने एकदम मानिसहरू सुरक्षित हुनु पर्यो र सुरक्षित कसरी हुने भन्ने कुरा सबभन्दा पहिला त एकदम सफा रहौँ, आफ्नो गाउँ घर टोल सफा राखौँ, सकेसम्म अर्काको घरमा नजाउँ, अर्काको घरको मान्छे पनि आफ्नो घरमा आउन नदिउँ, घरबाट एकदम इमर्जेन्सी काम छ भने मात्रै बाहिर निक्ल्यौँ, मास्क लगाएर निक्ल्यौँ, कपडाहरू फुल आधा कपडा होइन पुरा कपडाहरू राम्रोसँग बाँधेर बुनेर निक्ल्यौँ र स्वस्थ बनाउँ, स्वस्थ खाना खाउँ र अरूलाई पनि सम्झाउँ कि कोरोना भाइरस भनेको जति ठुलो यो हौवा बनाएको छ, ठुलो एकदम भयङ्कर विकराल मान्छेहरूले दिमागमा भरिदिएको छ, त्यस्तो होइन, त्यस्तो होइन।
एचआइभी भन्दा पनि ठुलो
यो हामीले जानेपछि, हामीले सेफ्टी अपनाउन जानेपछि केही पनि हुँदैन।
हुन्छ। व्यस्तताका बावजुद पनि तपाईँ फिल्डमा गइराख्नु भएको थियो, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निरन्तर रूपमा काम गर्नुहोस्, हामी पनि तपाईँको साथ र सहयोगको सधैँ निरन्तर रूपमा समर्थन गर्नेछौँ है त विष्टज्यू।
हवस्, म पनि यस तपाईँहरू आइदिनु भयो, हाम्रो कुराहरू, हामीले गरेको कामहरू, हाम्रो नगरपालिकाले पदाधिकारीहरूले गरेको कामहरू र जनताहरूले गरेको कामहरू मैले यसरी भन्न पाउँदा तपाईँहरूलाई र तपाईँको टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु र यसरी काम गरिराख्नु होला, आफ्नो ज्यान जोखिममा पारेर पनि तपाईँहरू यसरी लाग्नु भएको छ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ। आदरणीय दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ स्वास्थ्यकर्मी, निकै लामो समयदेखि स्वास्थ्य क्षेत्रमा लागिराख्नुभएका स्वास्थ्यकर्मी महेश विष्टज्यूसँग कुराकानी गऱ्यौँ, जुन लम्कीचुवा नगरपालिकाको सामुदायिक अस्पतालबाट निरन्तर रूपमा खटिराख्नु भएको छ र हरेक वडाहरूमा गएर हामीहरू आवश्यक पर्दा रात दिन नभनी खटिराखेका छौँ भनेर स्वास्थ्यकर्मी महेश विष्टज्यूले हामीलाई जानकारी दिनुभएको छ। निरन्तर रूपमा खट्नुहोला भन्दै यो महत्त्वपूर्ण कुराहरू गरेका छौँ। आम दर्शक समक्ष पुर्याउन तपाईँहरू सबैजनाले सेयर गरेर विश्वभर पुर्याउन सहयोग गरिदिनु होला भन्दै हामी निरन्तर रूपमा अपडेटमा, ताजा अपडेटमा रहिरहनेछौँ। अहिलेको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।